त्यो भएर चाहिँ किन भिडियो बनाउनु विदाउट पर्मिसन?
के गर्नु पाइँदैन केही?
किन गर्यो, किन गर्यो?
हजुरलाई मैले दाइ यो कुन हो, यो ठाउँको नाम कुन हो भनेर सोद्धाखेरि हजुर किन जङ्गिनु भएको त्यतिकै?
ए भाइ, अब कोही को कुन मुडमा हुन्छ तिमी?
मैले हजुरको मुड मैले किन जान्ने र हजुरलाई मैले सोधेको दाइ कुन कुन ठाउँ भनेर सोद्धाखेरि हजुर जङ्गिनु पर्ने के भाइ?
त्यस्तो होइन नि यार।
ए भाइ, त्यो बन्द गर, त्यो बन्द गर, त्यो बन्द गर, त्यो बन्द गर, बन्द गर, बन्द गर।
भाइ उता बन्द किन गरिदिनु भाइ क्या मोड्छु भाइ। So what's up guys, welcome back to my channel. I hope सबजना संसारमै छ होला। म पनि संसारमै छु र हाम्रो आदर्श पाण्डे भाइ पनि संसारमै छ।
WhatsApp gang.
तेरो हाइट कहिले बढेको यस्तो ठुलो?
मेरो चाहिँ भयो, धेरै भयो यार, एक वर्ष जति भयो।
धेरै भयो, आफ्टर लङ टाइम भयो हामी भेट भएको अमन एकछिनलाई। अनि हल्का यो नोइज आयो होला होइन, ब्याकग्राउन्ड आइरह्यो होला न स्कुटीको अनि कति राम्रो। ल यो टक्क पारामा कान्छा कान्छा हामी यो ठाउँबाट पनि हिँडिसक्यौँ। यो धुर्बटोल के भन्छ अरे?
धुर्बटोल होला सायद।
धुर्बटोलबाट दाइ यो धुर्बटोल भुमै के भन्छ यसलाई? धुर्बटोल भन्छ।
तिमी भिडियो गरेको?
भिडियो त होइन होइन, सो मैले
कसको भिडियो गरेको तिमीले? कसको भिडियो गरेको?
कहाँ कहाँ दाइ, कहाँ
डिलिट हानिदिन्छु, डिलिट हानिदिन्छु दाइ यार।
त्यो भिडियो डिलिट गर। ए भाइ, भिडियो डिलिट गर है।
डिलिट गर्ने, डिलिट गर्ने के हो तपाईँको एरिया हो?
के हुन्छ दाइ?
होइन भाइ, अनि त्यो भएर चाहिँ किन भिडियो बनाउनु विदाउट पर्मिसन?
के गर्नु पाइँदैन केही? पाइँदैन, भिडियो गर्नु पाइँदैन।
किन गर्यो, किन गर्यो? ए भाइ, त्यो भिडियो डिलिट गर है भाइ।
भिडियो गरिदिनु भाइ क्या
त्यो भाइ मैले सोसियल मिडियामा देखाएन नि भाइ।
गर्दैन है, पब्लिक हुन्छ, पब्लिक हुन्छ यो भिडियो।
पब्लिक हुन्छ त्यति भाइ राम्रोसँग राम्रो मुखले
ए
साह्रै हान्छस् नि,
भर्न सक्नु एकचोटि।
के
साँच्चै हान्छस् नि,
किन ज्याङ ज्याङ गर्न?
भाइ, के हो, के हो भाइ?
पब्लिक हुन्छ। होइन नि, त्यस्तो होइन, भिडियो हुन्छ, भिडियो हुन्छ जो
त्यो बन्द गर है। कस्तो कस्तो हुन्छ?
यता
पब्लिक हुन्छ।
तिमीहरू कहाँ हो थाहा?
सुन्नुहोस्, यता सुन्नुहोस्। हजुरलाई मेरो सुन्नु, हजुरलाई मैले दाइ यो कुन हो, यो ठाउँको नाम कुन हो भनेर सोद्धाखेरि हजुर किन जङ्गिनु भएको त्यतिकै?
ए यो मेरो एरिया भाइ। ए भाइ, अब कोही को कुन मुडमा हुन्छ तिमी?
मैले हजुरको मुड मैले किन जान्ने र हजुरलाई मैले सोधेको दाइ कुन कुन ठाउँ भनेर सोद्धाखेरि हजुर जङ्गिनु पर्ने के भाइ?
त्यस्तो होइन नि यार।
ए भाइ, त्यो बन्द गर, त्यो बन्द गर, त्यो बन्द गर, त्यो
भाइ उता
नगर
बन्द
बन्द किन गर्नु पऱ्यो?
नगर नगर,
गर, त्यो बन्द गर।
बन्द किन गर्नु पऱ्यो दाइ?
ए भाइ, तिमी नआऊ है, तिमी नआऊ है भाइ।
कस्तो नआउने, अगाडि आउँछु म। के हो
हट। ओए भाइ, त्यो बन्द गर त भाइ, त्यो बन्द गर है।
नगर,
मैले हालिदिन्छु, सबै हालिदिन्छु, पब्लिक हानिदिन्छु भाइ, पब्लिक हानिदिन्छु,
कस्तो हाल?
हानिदिउँ क्या भाइलाई,
के हो,
हानिदिन्छु भाइ, हान्दिनँ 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 हान्दिनँ।
हानिदिउँ क्या यो भाइले, केटाहरूलाई बोलाउनु क्या अँ के हो ल बोला, मैले बोलाउँछु ल।
के हो केटाहरूलाई? ए भाइ, तिमीहरूको मात्रै छ केटाहरू? छे छे, तिमीहरूको मात्रै छ केटाहरू?
रोक यता साइड सुन्नु पहिला।
ए भाइ, त्यो बन्द गर,
छोड छोड
मैले मेरो त्यहाँ मैले सुन्नुहोस्, सुन्नु, हजुरलाई मैले होइन, यता सुन्नु, हजुरलाई मैले थाहा छ नि दाइ कहाँ यो कुन ठाउँ हो भनेर सोद्धाखेरि हजुर किन जङ्गिनु आएर दाइ सुन्नु, मुड अनुसारले गरे नि भाइ, किन जङ्गी सन्डर यसरी किन झुकाउनु पऱ्यो यार हजुरले?
भाइ, त्यो बन्द गर है। ए भाइ, मान्छे कुन मुडमा हुन्छ यार। अनि त्यो बन्द गर नि त, बन्द गर, बन्द गर के भाइ, त्यो
गर्छु, बन्द
गर्छु, बन्द गरेँ मैले माने, हजुर किन जङ्गिनु आएर के किन गर्नु आएर?
बन्द गर, त्यो बन्द गर के भाइ। तिमीले के हो? त्यो बन्द गर नि, त्यो बन्द के हो, के हो?
फेरि हानेको के हो साँच्ची केटाहरूलाई बोलाउनु
बन्द गर। केटाहरूले बोलाउनु परेको, केटाहरूले बोलाउनु परेको।
बोला बोला भाइ, बोला
ल बोला तिमीहरूले,
बोला।
बोला बोला भाइ, हामीले किन बोलाने?
मेरो एरिया हो बर्घाट।
हामी आन्टी सुन्नु है, मैले सुन्नु आन्टी, उसलाई मैले होइन, यहाँ भाइ यहाँ आइज, उसलाई मैले होइन यो ठाउँ रोक्न, आन्टीहरूलाई सुन्नु है, आन्टीहरूलाई सोद्धा के हुन्छ र त किन बन्द गर्ने?
ए भाइ, त्यो बन्द गर, त्यो बन्द गर भाइ। किन सोध्छस् अनि बन्द?
तिमी उजाउनु, तिमी उजाउनु भाइ।
भिडियो किन गरेस् त मेरो?
ओ आधै भन त यार, भन्नु हुन्न र एकचोटि।
ए त्यो बन्द गर त भाइ।
आन्टी थाहा छ नि उसलाई मैले होइन,
त्यो होइन नि,
ओए
रोक्न आधे आधे, ओए रोक्न रोक्न छोड्दैन
गर्छु, ठुलो गर्छु
मैले मेरो केटाहरू आउँदैछन् ल।
आधे। फोन हान भाइ, फोन गरिदिनु भाइ, क्या त गरिदिनु भाइ,
भाइ। त्यो बन्द गर, त्यो बन्द गर, बन्द गर,
यतै
मोड्छु भएको
बन्द गर।
छोड,
अहिले हेर है भाइ, केटाहरूले फोन गर।
बढी भएको गर माया गर माया गर भाइ, गर गर।
हेलो, त्यो बन्द गर। हेलो भाइ, भाइ सामान लेके पहुँच्न भाइ, यहाँ बन्दे लोग घुस गए। के छ साथी?
के छ साथी, कहिले तिमी
सन्चै हौ?
सन्चै हौ?
गाइस, फाइनली फर्स्ट टाइम हामी भेट्न सक्षम भयो।
मेरो फोन है।
ए
उसको फोन आइन्छ।
सो गाइस, म चाहिँ समीरको भ्लगमा यता यता यता।
यता यता यता, ल ल ल,
सो गाइस, म चाहिँ समीरको भ्लगमा फर्स्ट टाइम आएको। म पनि भ्लगरै हो।
भ्लगर, ऊ पनि भ्लगर, म पनि भ्लगर।
म चाहिँ स्पेसल सन्देश भन्ने अनि साथीको भ्लगमा फर्स्ट टाइम आएको। अनि आउने बित्तिकै किन सिम्पल तरिकाले आउने होइन, बरु हो चलपल।
अलिक गरम न चलपल होइन, तिमी न अन्टीहरू पनि तर्सिनु के गरे यिनीहरूले? भाइ तिमी तर्सिएको थियौ होइन, हो कि नै?
अन्टीहरू रियलमा
अन्टीहरूले के सोच्नु भएको त्यस्तो हामीले यस्तो गर्दाखेरि? हो ए अन्टीलाई थाहा रहेछ यार।
आजभोलिको सबै अन्टीहरू अङ्कलहरू सब क्रिएटिभ हुनुभयो कि क्रिएटिभ माइन्ड।
हो एकदम अन्टीहरूलाई थाहा छ कि यिनीहरूले दुई तिन फेर रिटेक लियो भनेपछि त झगडा त अब परेपछि त सिधै पर्छ। अनि त्यहाँबाट चाहिँ फाइनल अब आइहाल्यो।
सो गाइस, जेस मजा आयो साथीसँग भेटेर।
एकदम
अनि त्यही हो, अब भनौँ अर्को फेर पनि भेट्नेछौँ हामी।
एकदम एकदम
अहिलेको चाहिँ भेट एकदम सर्ट भयो होइन, छोटो समयमा इन्ट्रेस्टिङ पनि भयो, जस मेमोरिज पनि भयो होइन।
सर्ट भयो, अलि इन्ट्रेस्टिङ पनि भयो नि त। हामीले एकदम एकदम गान्छ
अब अर्को फेर भेट्दा चाहिँ झन् अझै बवाल हुन्छ।
बबाल हुन्छ गान्छ, ओभरै बबाल हुन्छ।
अनि गाइस, मलाई सब्सक्राइब गरिदिनु होला, यसले चाहिँ मेन्सन
मेन्सन हानिदिन्छु मैले, हाम्रो कोल्याब भिडियो हुन्छ त यो, फेरि कोल्याब भिडियो हुन्छ हाम्रो।
कोला भिडियो गाइस यो चाहिँ।
अनि त्यो जस रमाइलो छ आजको दिन।
रमाइलो छ। उनले चाहिँ डेली भ्लग हाल्छन्, मैले पनि डेली भ्लग हाल्छु। हामीले चाहिँ कसलाई स्पेसल सम्झे?
दिपेश बस्याल भ्लग।
दिपेशलाई सम्झिरहौँ हामीले चाहिँ। दिपेश एकदम हाम्रो डेली भ्युवर हुन् होइन, उनको पनि मेरो पनि डेली डेली हेर्छन् उनले चाहिँ हाम्रो भ्लग।
मलाई एकदम मनपर्छ दिपेश होइन।
तर
जस तिमी पनि अब बिस्तारै बिस्तारै गर्दै जाऊ अनि सँगै होइन, तिनटाले एकअर्कालाई गर्दै धकाल्दै होइन जानुपर्छ, अगाडि जानुपर्छ।
हो त्यति भए चाहिँ हो एकदम। पछि हामी ठुलै मिटअप हान्ने, मिटअप हान्दाखेरि तल्का भौस् न, मिटअप हान्दाखेरि हामीले होइन त्यो चाहिँ
अनि बबाल भौस न भौस न ए अनि डेन्जर त्यो गर्नुपर्छ। त्यो लेभलसम्म चाहिँ हामी जान्छ होइन गाइज।
जान एकदम एकदम
त्यो कन्फिडेन्ट पनि छ, त्यो आत्मविश्वास पनि छँदैछ।
एकदम
अनि जस गर्ने भनेपछि गर्ने के, छोड्ने होइन,
गर्ने भनेपछि गर्ने, छोड्ने अह हामीलाई त नेभर छोडिङ, के भन्छ नेभर गिभ अप हो।
छोड्ने, नेभर गिभ अप।
त्यो चाहिँ हो कान्छा कान्छीहरू। अनि हाम्रो दाइले पनि धेरै सहायता दियो हाम्रो यस खेलमा चाहिँ।
अनि
हाम्रो दाइ छ र त हामी फाइनली फर्स्ट टाइम मैले युट्युब जर्नी स्टार्ट हान्दा यो हो मसँग भएको, बुझ्यौ नि?
सक्सेस भयो हाम्रो। ए
नहाँसै त यसो।
अब तिम्रो भ्लगमा यसो ह्यान्डसेक गरेको जस्तो। ल ल के छ साथी?
ए के छ साथी? ए
ल यिनले चाहिँ मलाई कभर गरे है। मजा आयो। हजुरहरूलाई कतिको रियल लाग्यो कि लागेन कमेन्ट गर्नु होला।
हामीले सरकार स्क्रिप्ट नबना, स्क्रिप्ट त हुने तर अडियन्सलाई थाहा नदिने हिसाबले चाहिँ गर्न खोजेको थियौँ, तर सोचे जस्तो त भएन।
अनि भएन, त्यही पनि अब इन्जोय गर्नु अब यत्तिकै होइन। अब पर्फेक्सन चाहिँ पर्फेक्सन खोज्दा खोज्दा त्यो भिडियो हुँदैन, बरु आफूले जस्तो गरे त्यस्तै गरिदिने नि होइन, त्यस्तै गरिदिने।
यत्तिकै हो, हुँदैन अह एकदम एकदम एकदम
अनि त्यही गाइज सपोर्ट गर्दै जानु होला। अब उसलाई पनि गर्नु, मलाई पनि गर्नु, अनि त्यस सबैले गर्नु पऱ्यो।
हो एकदम सबैजनालाई गर्नु। यिनको पनि मेन्सन हुन्छ, मेरो पनि मेन्सन हुन्छ। अब सबैजनालाई यिनको भिडियोमा पनि म आउनेवाला छु, आइसकेँ भनौँ, आइसकेँ म चाहिँ उनको।
आइसकेँ तैँले भ्लग गरेर उ त्यहाँ मेरो मोबाइल फेरि
ए ऊ मोबाइल देखाइदेऊ, मोबाइल देखाइदिने हो र। ए ऊ ए म ल अहिले टिकटक बनाउनु पर्छ हामीले।
देखाउन मेरो टक्क। ल ल
उयो आइफोन हो तिम्रो? कहिलेको आइफोन? अबि वालपेपर के देखायो?
जमानाबाट हो नि। हेर वालपेपर हेर स्पेसली।
नो खै खै ब्राइटनेस फुल गरेर त
ल गाइस मेरो वालपेपर चाहिँ यही नै हो के, हेर ए
खै के हो? नो अपलोड नो पढ त यार।
no upload no growth, no upload no growth, create overthink, just post it guys.
वे इङ्ग्लिसमा भनेको त्यो नेपालीमा के भन्छ अरे?
मतलब अपलोड गरेन भने ग्रोथै आएन।
यस
अब दिमागमा ओभर थिङ्क आउँछ भने त्यसैले क्रिएट गरिदिने, कन्टेन्ट क्रिएट गरिदिने होइन।
वा you're right man,
अब जे छ त्यही पोस्ट गरिदिने, जे छ त्यही पोस्ट गरिदिने।
त्यही भन्नु man. I like your English.
अनि यहाँ सिल्भर प्ले बटन छ गाइज स्पेसली।
आउँछ एक दिन, एक दिन, एक दिन, एक दिन आउँछ 100%।
अब आउँछ ढुक्क 100% आउँछ क्या गाइज, सङ्कल्प।
हाम्रो एकदम हाम्रो यो मेहनतलाई हाम्रो यो सबले हेरेन, अन्टीहरूले हेर्नु आहा, सबले हेर्नु, स्कुलको अन्टीले हेर्नु आहा, सबले हेर्नु आहा हाम्रो मेहनतलाई।
अनि
त्यसकारण चाहिँ नमस्ते आन्टी। अनि पानी खाऊँ ल। अनि त्यही कान्छा कान्छीहरू अब चाहिँ हामी लाग्न लाग्यो, भ्लग स्टार्ट हान्दैन हौ तिमीले?
साथी चाहिँ आउने बित्तिकै जाने भएन होइन। म त अझ के सोचेको थिएँ भने अब साथीले लिएर जाने अनि घर यसो बसेर अनि यताउता घुमौँला भन्ने सोच थियो।
अँ
तर अब साथी चाहिँ गइहाल्ने भयो भने कि धेरै टाइम रहन्छ साथीसँग चाहिँ होइन।
तर बस गइहाल्ने हो क्या। अँ यार धेरै टाइम पनि भएन, केही पनि भएन। अब
अब फेरि अर्कोचोटि भेट्दा चाहिँ एकदम बवाल स्पेसल मिटअप हुन्छ हाम्रो चाहिँ होइन।
स्पेसल स्पेसल बवाल, त्योभन्दा नि बवाल हुन्छ। अनि त्यही यो कान्छा कान्छीहरू अब चाहिँ हामी एकछिनपछि लाग्छौँ यहाँबाट पनि। अनि अरू त एउटा टिकटक हान्नुपर्छ है।
ल यो टिकटक हानौँ ल, हानौँ नि।
कहाँ नि टिकटक? ल ए हेर्नौँ नि। अनि यो ठाउँको नाम के अरे? बर्खाघाट होइन?
यो ध्रुवटोल
धुर्बाटोल भन्ने ठाउँ रहेछ, धुर्बाटोल भन्ने ठाउँ रहेछ होइन?
यो साथी पनि यहाँ बर्घाटमा आएर भ्लग गर्ने यस्तो खुसी लाग्यो होइन आफूलाई, त्यही हो एकदम।
हो बवाल खुसी लाग्यो नि तिमीलाई। ल फाइनली कान्छा कान्छीहरू अब चाहिँ हामी लाग्न लाग्यो। हाम्रो साथीसँग पनि एकदमै धेरै मेमोरियल के भन्छ मेमोरिज कुराहरू भयो, एकदम राम्रो रमाइलोहरू कुराहरू पनि भयो।
मेमोरिज कुराहरू भयो।
मेरो अरू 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 केही भन्नु छ?
अरू त के भन्नु र, अरू कुरा अब अर्कोचोटि मिटअपमा।
त्यही हो, अब धेरै कुरा नबोलाम, सब कुराहरू यिनको भ्लगमा नि भनिसक्यौँ। अर्कोचोटि मिटअपमा चाहिँ हामी अवश्य नै भेटिन्छ। अनि यिनको र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, do subscribe कान्छा कान्छीहरू। अनि बर्दघाट एकदम रमाइलो, बर्खाघाट होइन बरघाट, सरी बरघाट पनि एकदम रमाइलो रहेछ।
बरघाट, बरघाट बरघाट।
हाम्रो दाइ पनि फर्स्ट टाइम आयो, म पनि फर्स्ट टाइम आएँ, ऊ पनि फर्स्ट ए यहीँ हो, सरी सरी ए सरी।
दाइ त यहीँ हो, दाइ यहीँ हो नि।
अन्त अनि अनि अरू केही भन न।
अनि ठिक छ गाइज, अब यस्तै हो।
त्यही अब चाहिँ हामी लाग्न लागेको कान्छा कान्छीहरू घरतर्फ। अनि यहाँ आएर चाहिँ साथीलाई भेट भयो, एकदम खुसी पनि लाग्यो, अनि एकदम इन्टरटेनमेन्ट भयो भ्लग पनि, अनि एकदम रमाइलो पनि भयो भनौँ एकछिनलाई। अन्त चाहिँ अरू के भनौँ सर?
यस्तै छ गाइज। ल हजुरहरूले पनि सपोर्ट गरिदिनु होला अनि जस यिनको भ्लगलाई माया गरिदिनु। त्यही गाइज अब भेट भइरहेको छ, फेरि फेरि भेट भइरहेको छ होइन।
एकदम केही भन, तल्का मचाइन्छ हामीलाई अर्को चाहिँ
अनि त्यही हो, अब अर्कोचोटि चाहिँ तहल्कै मचाउनु पर्ने हुन्छ। तर भेट चाहिँ कस्तो ठाउँमा गर्ने भने युनिक ठाउँमा गर्ने क्या।
युनिक टाइममा, unique
फेरि जसको छिटो 10K पुग्छ त्यसले cheat.
treat always I ल अलवेज।
ल ल गाइज ल
ल कान्छा कान्छीहरू एकदम यिनसँगै भेटेर ओभर रमाइलो भयो कि कसम।
ल सपना, ए सपना रे, सपना त नभनौँ,
सपना कहाँ छिन् सपना?
सपना होइन के अरे, जस एउटा थियो हाम्रो मनमा थियो भेटौँ भन्ने थियो। अस्ति भर्खर कलमा फोनमा कल भइरहेको छ, तर फर्स्ट टाइम भेट्दा यति यतिसम्म यो लेभलको खुसी हुन्छ भने हामी सोचेको थिएनौँ।
ड्रिम भन्छ म सोचेँ, एकदम सोचेको थिएन मैले पनि।
अनि तिमीले कलेज ड्रप आउट हानिदिएको?
होइन, अब छ कि स्कुल ड्रप आउट भनेको के हो थाहा छैन।
ए छ, छोडिदिए, मतलब छोडिदिने कलेज युट्युब कन्टेन्ट क्रिएसनको लागि।
अब यो कन्टेन्ट क्रिएसन थाहा म त प्रणाम ल्याङ आयो मेरो त कन्टेन्ट क्रिएसन, त्यसका लागि चाहिँ मैले छोडेको छैन अहिले।
केही छैन, त्यही नै हो।
ल्याङ भयो फेरि यस्तो हल्का मिलाएर बेचन
ल गाइज, अब हजुरहरू छिटो छिटो 100K पुगाइदिनु, अनि यिनले चाहिँ ड्रप के अरे कलेजै छोडिदिन्छ। ल गाइज, छोडिदिन्छ।
छोडिदिन्छु मैले। टेन्सन म कति वर्ष
अनि हामीले फेरि भ्लग गाइज के 100K यिनको पुग्छ, अनि मेरो पनि 100K पुग्छ होइन।
हो दुइटैको
अनि पुगेपछि हामीले कोल्याबमै बबाल कन्टेन्टहरू ल्याउँछौँ कि भ्लग भन्दा पनि कन्टेन्टहरू युनिक कन्टेन्ट।
बबाल गान्छ, युनिक कन्टेन्ट। हाम्रो दाइ नमस्ते, कति राम्रो बुवा, रला लजा हे बुढो।
मुस्कुराउँदै फेरि बुढाले धेरै नमुस्कुराउनु ल, अनि फेरि डर ठोक्छ होला नि। त्यही गाइज, ल अब
ल अब चाहिँ हामी लाग्छौँ। अब त्यही धेरै टाइम स्पेन्ड गर्न नपाए पनि एकदम माया छ सबैजनालाई,
छोटो समयमा धेरै मेमोरिज भयो, त्यही नै खुसी, त्यही नै खुसी हो कि होइन।
एकदम एकदम रमाइलो भयो यार। तर तिमी यो युट्युब जर्नी स्टार्ट हान्दा तिमी अनि हल्का हल्का फुल्का साथीहरू भेट भयो, यो युट्युबरहरू साथीसँग एकदम भेट भयो। नेपु पनि छन्, हाम्रो नेपु सर पनि छन्, तिनलाई पनि एकदम माया छ,
नेपु साथी, तिमीलाई पनि एकदम मिस गरेको होइन, सम्झिरहेको छौँ।
सबैले मिस गरेर। हामी भेट हुँदाखेरि दिपेश, नेपु, अर्को शैलेश पनि छन् क्या, सबलाई चिन्नु शैलेश भेट हामीलाई चिन्दैन होला, सबलाई मिटअप हान्नुपर्छ, सब एक ठाउँमा बसेर रैला हान्नुपर्छ।
सबलाई भेट, सब भेटौँला, चिनजान हुन्छ। हुन्छ, रैला हान्ने गाइज, त्यति बेला त तल्कै मचाउने, तल्कै मचाउने।
यो पनि फेरि यो पनि हान्नुपर्छ है। तातो रहेछ केटाहरू।
ल
ल म्या डम पारा खाइदियो कस्तो छ, खाइदेऊ त।
ल
ल ल
चाख्यो है साथी। ल गुड छ है, त्यस बवाल छ, एभरेज एभरेज
गुड छ कसम।
यहाँको
ठिकै छ ल।
एकछिनलाई अमान दिउँ न,
बवाल छ गाइज, ल मजा आयो साथी, बाई।
बवाल तर्सायो के अरे। ल ल साथी, ल ल साथी, ल राम्रोसँग जाऊ, पुगेपछि भन न।
ल ल राम्रो ल दाइ, ल साथी है त।
ल दाइ, ल साथी पुगेपछि भन न है, बाई। ल ल कति राम्रो बाबु। ल ल गान्छ गयो, सन्देश पनि गइहालेँ। अनि सन्देशसँग भेटेको कस्तो अनुभव भयो? झक्कड गान्छ मान्छेहरू। ल ल फाइनली कान्छा मान्छेहरू we are in घर होइन। अब घर पनि आइयो, तरकारी सरकारी बनाइयो। हाम्रो बाइले चाहिँ टक्क पारा काम गर्दैछ, पिठ्यौँ मुछ्दैछ।
यसो अलिअलि हान्नु पऱ्यो, यसो घर त खर्च चलाउनु पऱ्यो, घर चलाउनु पऱ्यो, यसो अलिअलि भए पनि भुँडी त पाल्नुपर्छ पछि।
हो कपाल कस्तो बवाल यार तेरो, I like यार, कस्तोमा बवाल।
है thank you.
यस्तो म खाइदिएको कान्छा मान्छेहरू। अनि हामी टक्क पारमा घर पनि आइसक्यौँ। अनि हाम्रो आधे भाइ चाहिँ यस्तो काम गर्दैछ, मैले पनि यसो यसलाई हेरिरहेको के गर्छ भनेर। अनि अब
साँच्ची के सुन्न, मलाई पानी त साह्रै लाग्यो भने यार।
तँलाई पाउने भाग्यमानी त भाग्यमानीको अकरण थाहा के भन्छ अभाग्य होइन, त्यही हो कान्छा मान्छेहरू, बुझ्यौ नि। अनि हामी टक्क पारा घर पनि आइसक्यौँ। अनि यस्तै नै रह्यो भिडियो चाहिँ देखिसक्नु होला, सबै कुराहरू प्रत्यक्ष रूपमा देखाइसकेँ मैले, केही भन्नु परेन हजुरहरूलाई। अनि त्यही अब नाङ्गै छु, अब त्यस्तो केही नमान्नु होला। अनि आजको भिडियो चाहिँ यतितिर अन्त्य गर्दै हामी फेरि भोलि पनि भेट्छौँ।
भेटिनेछौँ फेरि पनि।
आजको लागि यति नै कान्छा मान्छेहरू। भोलि अवश्य नै हजुरहरू मार्फत फेरि पनि नयाँ इन्ट्रेस्टिङ भ्लगको साथमा अवश्य नै पुनः उपस्थिति हुनेछु। त्यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, Bye bye.
Bye bye.